नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज चैत्र महिनाको 14 गते बिहिबार, साताको अन्तिम कारोबार दिन। आज बजार 41.43 अङ्क अर्थात् 1.58 प्रतिशतले बढेर 2663.30 बिन्दुमा बन्द भएको छ। 5 अर्ब 22 करोड बराबरको कारोबार भएको छ। 227वटा कम्पनीको मूल्य बढ्यो, 16वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज हुने कम्पनीहरू आज छैनन्। टप गेनरहरू हेर्ने हो भने चाहिँ आज धेरैजसो माइक्रो फाइनेन्स परेका छन्। त्यसै गरी जिएलबिएसएल र एसएचएलबीले चाहिँ पोजिटिभ सर्किट लागेको छ भने त्यसै गरी बढ्नेमा एसएमबी, एमएलबिएस, अभियान, डब्लुएनएलबी, एसपिएचएल, एसएलबिएसएल, एमएसएलबी र एचएलबिएसएल परेका छन्। यिनी 10वटा स्टकमध्ये चाहिँ एउटा हाइड्रो पावर परेको छ एसपिएचएल टप गेनरमा भने अरू सबै माइक्रो फाइनेन्स परेको देखिन्छ। त्यसै गरी टप लुजरहरू पनि हेरिहालौँ। बिएचपिएल, एसएमएचएल, युएमएचएल, एमकेएचएल, एसडिएचसी, सम्पदा, आरएफपिएल, अपर एवा, इएचपिएल र सिआरबिएल चाहिँ आजको टप लुजरमा छन्। तर घटाइमा चाहिँ खासै स्ट्रेन्थ पनि देखिएको छैन, लगभग 1% र त्योभन्दा कमले घटेको देखिन्छ। आजको बजारलाई चाहिँ चार्टमा हेर्ने हो भने आज सुरुवातमा थोरै बजार बढ्यो, त्यसपछि एउटा करेक्सन लियो बजारले, लगभग 2625सम्मले लो बनाएको थियो। त्यसपछि बजारले बाउन्स ब्याक लियो, अर्को हायर हाई बनायो र त्यसपछि फेरि हायर लो अनि गएर हायर हाई बनाउँदै बजार चाहिँ लगभग 2 बजेसम्मको सेन्टिमेन्ट चाहिँ बिस्तारै अलिकति इन्डिसिजन जस्तो थियो, किनभने भोल्युम आइरहेको थिएन, बजार चाहिँ बिस्तारै बढ्दै गर्दाखेरि पनि। तर 2 बजेपछि चाहिँ अलिकति भोल्युमसहित कारोबार भएको छ। लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ अलिकति पोजिटिभ भयो लास्ट लास्ट आवरमा चाहिँ। यो आजको बजार पनि एकदमै स्मुथली तरिकाले चाहिँ बढेको देखिन्छ। हिजोको दिनमा पनि बजार एकदम स्मुथली हाई क्याप स्टकहरू चलेका थिए भने आज पनि अब high cap stock plus micro फाइनेन्सका लो क्याप स्टकहरू चलेका छन् र बजारमा अलिकति सुरुवातमा इन्डिसिजनै भयो भने अन्तिम आवरमा चाहिँ लगानीकर्ता बिस्तारै प्रवेश गरेको जस्तो चाहिँ हामी अनुमान गर्न सक्छौँ यो चार्ट हेर्दाखेरि। आज टप टर्नओभर गर्ने कम्पनीहरू एचआरएल, एनआरआइसी, एनआरएन, सिएचडिसी र जिआरडिबिएल छन् भने टप भोल्युममा कारोबार हुने कम्पनी छन् एचआरएल, जिएचएल, निफ्रा, एचआइडिसिएल र एचआइडिसिएल पी परेको देखिन्छ। आजको सब इन्डेक्सहरू हेर्ने हो भने चाहिँ आज सबै इन्डेक्सहरू चाहिँ ग्रिन देखिएको छ। सबैभन्दा बढी ट्रेडिङ इन्डेक्स बढेको छ 6.09 प्रतिशतले। आज चाहिँ बिबिसीको मूल्य बढेको थियो, त्यसैले यो इन्डेक्स नै सबैभन्दा बढी बढेको छ। त्यसै गरी माइक्रो फाइनेन्स बढेको छ 2.22 प्रतिशतले भने इन्भेस्टमेन्ट 2.02 प्रतिशतले बढेको छ। त्यसै गरी 1 प्रतिशतभन्दा बढीले बढ्नेमा development bank, finance, hydro power अनि गएर लाइफ इन्सुरेन्स र अदर्स परेका छन् भने 1 प्रतिशतभन्दा कमले बढ्नेमा नन लाइफ म्युचुअल फन्ड अनि म्यानुफ्याक्चरिङ, त्यसपछि होटल र ब्याङ्किङ इन्डेक्स परेको देखिन्छ। लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ आज सबै सेक्टरहरूमा पोजिटिभ नै थियो भन्ने कुरा चाहिँ हामी यहाँबाट अनुमान गर्न सक्छौँ। यो चार्ट फिगरहरू हेर्दाखेरि चाहिँ लगानीकर्ताहरूलाई चाहिँ अलिकति इन्डिसिजन चाहिँ भए पनि बिस्तारै लगानीकर्ताहरू चाहिँ प्रवेश गरेका छन् भन्ने कुरा चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ। जब बजार घट्दै गर्दाखेरि भोल्युम ड्राई भयो भनिरहेका थियौँ। बजारले चाहिँ जब अप ट्रेन्ड लिन्छ बिस्तारै बजार बढ्दै गर्दा भोल्युम पनि बढेर आउने हुन्छ, बढ्दै जान्छ भने आज त्यसै गरी हिजोभन्दा अलिकति भोल्युम बढेर आएको छ। आजको बजारलाई फ्लोर सिटमा पनि हेरिहालौँ। टप 10 ब्रोकरहरूको अवस्था के छ? टप 10 ब्रोकरहरूलाई हेर्ने हो भने चाहिँ आज सबैभन्दा बढी कारोबार गर्नेमा 58 नम्बर ब्रोकर छ, 58को बाई छ, त्यसै गरी 45को बाई छ अनि 42, 34, 28को बाई छ र 57को बाई छ भने 39 अनि गएर 56, त्यसपछि 72 र 49को चाहिँ आज सेलिङको अवस्था देखिन्छ। टप 10 ब्रोकरहरूलाई हेर्दाखेरि 6वटा ब्रोकरले बाई गर्दै गर्दाखेरि 4वटा ब्रोकरको मात्र सेलिङको अवस्था देखिएको छ। यो फिगरलाई हेर्दाखेरि पनि आज लगानीकर्ताहरू सेलिङतिर भन्दा पनि बाइङतिर ज्यादा आकर्षित थिए भन्ने कुरा चाहिँ हामी यहाँबाट अनुमान गर्न सक्छौँ। बजार चाहिँ धेरै घटिसक्यो, एउटा बटम लेभलमा आइसकेको थियो, त्यो कारणले गर्दा पनि बजारले चाहिँ अब नेगेटिभ न्युजहरू जे जति थिए त्यो अनुसारको घटाइ चाहिँ बजारले बेहोरिसकेको छ अथवा सामना गरिसकेको छ। त्यसैले पनि बजारले चाहिँ अलिकति अपट्रेन्ड लिने कोसिस गरिरहेको छ। हिजो आज बजारको सेन्टिमेन्ट हेर्दा चाहिँ स्मुथली पोजिटिभ भइरहेको छ भन्ने कुरा चाहिँ हामी यहाँबाट अनुमान गर्न सक्छौँ। आजको बजारलाई हामी चार्टमा पनि हेरिहालौँ। आजको बजारलाई चार्टमा हेर्ने हो भने चाहिँ एउटा बुलिस क्यान्डल बनेको छ, तलपट्टि सानो स्याडो सहितको एउटा बुलिस क्यान्डल चाहिँ बनेको छ, भोल्युम अलिकति बढेर आएको छ हिजोको भन्दा। लगानीकर्ताको सेन्टिमेन्ट हिजो चाहिँ अलिकति इन्डिसिजन चाहिँ थियो, कम भोल्युमसहित एउटा ग्रिन क्यान्डल बन्दै गर्दा भोलिको दिनमा यसै गरी जस्तै अघिल्लो दिन यहाँ ग्रिन क्यान्डल बनेर अर्को दिन यहाँनिर रेड क्यान्डल बनेको थियो, यो एरियामा पनि ग्रिन क्यान्डल बनेर रेड क्यान्डल बनेको थियो अथवा करेक्सन आएको थियो, त्यसै गरी झुक्काउने हो कि बजारले भन्ने जस्तो चाहिँ लगानीकर्तालाई लागेको हुनसक्छ। हिजो चाहिँ अलिकति इन्डिसिजन थियो, त्यो कारणले गर्दा भोल्युम कम परेको थियो। तर आजको दिनमा पनि लगानीकर्ताहरू अब स्मुथली बजार बढ्दै गइरहँदाखेरि बिस्तारै थोरै थोरै किता भए पनि एड गर्दै गएको जस्तो पनि अनुमान गर्न सकिन्छ। सुरु सुरुको अवस्थामा भने त्यति बेला खासै भोल्युम परेको थिएन र 2 बजेपछिको समयमा चाहिँ बजारले एउटा अपट्रेन्ड लिने जस्तो सम्भावना देखियो। किनभने कहिलेकाहीँ यसरी बजार बढ्दै गर्दा 2 बजेपछि बजारमा चाहिँ सेलिङ आउने सम्भावना चाहिँ देखिन्थ्यो अथवा त्यो आउने गर्थ्यो। र अर्को कुरा साताको अन्तिम कारोबार दिन बिहिबारको दिनमा चाहिँ प्रायः जसो बजार घट्ने गर्थ्यो, त्यो कारणले गर्दा पनि लगानीकर्ताहरूले चाहिँ 2 बजेसम्म वेट एन्ड सीको अवस्थामा बसेको जस्तो देखिन्थ्यो भने जब 2 बजेपछि पनि बजारले सेलिङ प्रेसर दिएन त्यसपछि चाहिँ लगानीकर्ताहरू बिस्तारै चाहिँ पोजिटिभ भएको जस्तो अनुमान गर्न सकिन्छ। भोल्युमसहित 2 बजेपछिको समयमा चाहिँ अलिकति पोजिटिभ सेन्टिमेन्ट चाहिँ थियो। आजको बजारलाई हेर्दाखेरि पनि लगानीकर्ताहरू कुनै बेला पनि प्यानिक हुनु परेन, एउटा स्मुथली तरिकाले चाहिँ बजार बढेको देखिन्थ्यो। इन्डिकेटर वाइज हेर्ने हो भने चाहिँ एमएसिडीले आजको दिनमा हिस्टोग्राम छोटो बनाएको छ, मधुरो बनाएको छ र अब आजको यो हिस्टोग्राम हेर्ने हो भने धेरै नै छोटो देखिन्छ। हिजोको लेभलमा चाहिँ आज धेरै नै घटेको छ, त्यसले गर्दाखेरि लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ आज अलिकति पोजिटिभ नै थियो भन्ने कुरा चाहिँ हामी यहाँबाट अनुमान गर्न सक्छौँ। आरएसआई हेऱ्यो भने आरएसआईले हिजोको दिनमा डब्लु प्याटर्न बनाएर अलिकति माथि फर्किने कोसिस गरेको थियो, आज अलिकति लामो भएर माथितिर आएको छ, यति बेला 44मा देख्न सकिन्छ। यो आरएसआईलाई चाहिँ हेर्ने हो भने यस्तो डाउन ट्रेन्डमा अथवा यो जुन ओभरसोल्ड जोन 30को एरिया 30को एरियामा चाहिँ जसरी यस्तो तरिकाले डब्लु प्याटर्न बनाउँदाखेरि चाहिँ बजार अपट्रेन्ड भएको विगतका हिस्ट्रीहरू पनि छन्। जस्तै यो एरियामा यस्तो डब्लु प्याटर्न बनाएको थियो, यहाँबाट बजार अलिकति अपट्रेन्ड लिएको थियो, यहाँनिर पनि डब्लु प्याटर्न बनाएर बजारले एउटा अपट्रेन्ड लिएको थियो, त्यसै गरी यो एरियामा पनि डब्लु प्याटर्न बनाएर बजारले अपट्रेन्ड लिएको थियो भने अहिले पनि त्यस्तै किसिमको डब्लु प्याटर्न बनाएको छ यहाँनिर। त्यसपछि चाहिँ बजारले एउटा अपट्रेन्ड लिन सक्ने सम्भावना चाहिँ हामीले देखिरहेका छौँ यहाँनिर। तर यसो भन्दै गर्दाखेरि बजार अब सिधै यसै गरी यहाँ जसरी बढेको छ त्यसै गरी माथि नै जान्छ भन्ने कुरा चाहिँ होइन, यसै गरी माथि पुग्छ भन्ने कुरा चाहिँ नहुन पनि सक्छ, तर बजारले चाहिँ एउटा अपट्रेन्डको यात्रा चाहिँ तय गरेको छ भन्ने कुरा चाहिँ हामी यहाँबाट अनुमान गर्न सक्छौँ। टेक्निकल एनालाइसिस चाहिँ हिस्ट्री दोहोरिन्छ भन्ने आधारमा निर्माण गरिएको हुन्छ, त्यसैले गर्दा विगतका दिनहरूमा कस्तो भएको थियो त भन्ने कुरालाई पनि हेर्ने गरिन्छ। विगतका दिनमा त्यसै गरी डब्लु प्याटर्न भइसकेपछि बजार बढेको केसहरू चाहिँ धेरै भएको हुनाले चाहिँ अहिले पनि बजार बढ्छ भन्ने अनुमान चाहिँ लगानीकर्ताहरूले गरेको देख्न सकिन्छ। एडीबाट हेर्ने हो भने चाहिँ एडीले पनि यस्तै डब्लु प्याटर्न बनाएर थोरै माथि फर्किने प्रयास गरेको छ, तर धेरै किता अकुमुलेसन भएको छैन किनकि भोल्युममा कारोबार आएको छैन, त्यसैले गर्दा थोरै पोजिटिभ हुन्छ कि भन्ने चाहिँ देखिएको छ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि यो पनि ओभरसोल्ड जोनबाट अलिकति माथि फर्किएको छ, लगभग 6को एरियामा पुगेर आज चाहिँ माथि देखिन्छ, 19को लेभलमा पुगेको छ। अब बिस्तारै मनी फ्लो चाहिँ भित्रिएको छ कि सेयर बजारभित्र भन्ने कुरा चाहिँ यहाँबाट हामी अनुमान गर्न सक्छौँ। अब चाहिँ हामी के गर्ने त भन्ने कुरा हुनसक्छ है। अब हिजो आज पोजिटिभ सेन्टिमेन्ट भयो, अब मेन कुरा चाहिँ हामीलाई के हेर्नुपर्ने हुन्छ भन्दाखेरि अब भोलिको आन्दोलनलाई हेर्नुपर्ने हुन्छ। अब चाहिँ राजावादीहरूको आन्दोलन प्लस गणतन्त्रवादीहरूको आन्दोलन भोलि एकै दिन परेको छ। अब यसले चाहिँ कस्तो माहौल सिर्जना गर्छ अथवा एउटा निचोडमा पुग्छ या पुग्दैन, अब सरकारले यसलाई कस्तो रूपमा लिन्छ होइन, यसलाई सम्बोधन गर्छ या गर्दैन, मागहरू के के छन्, यी सबै कुराहरूलाई लिएर भोलिको दिनमा चाहिँ कस्तो माहौल बन्छ त्यो हेरेर चाहिँ हामीले आगामी रणनीति बनाउनु पर्ने हुन्छ। अब भोलिको दिनलाई चाहिँ अब बिदाको दिन छ, भोलि पर्सि, अब यो हेरेर चाहिँ भोलिको अवस्थालाई हेरेर हामीले चाहिँ आइतबारको लागि धेरै नै विश्लेषण गर्न मिल्ने समय पनि रहेको छ। त्यसले गर्दाखेरि अब हामी आजसम्म त अब हिजो अलिकति चाहिँ हामीले इन्ट्री खासै गरेनौँ, हिजोको दिनमा चाहिँ वेट एन्ड सीको अवस्थामा बस्यौँ। आज चाहिँ अलिकति के भनेका थियौँ भन्दा हिजोकै दिनमा जब भोलिको क्यान्डलले चाहिँ आजको यो क्यान्डलभन्दा माथि नै क्लोजिङ दिन्छ भने अथवा EMA 5 days सबैभन्दा पहिला हामीले हेर्नुपर्ने सर्ट टर्ममा इन्ट्री गर्ने लेभल हेर्नुपर्ने भनेको EMA 5 डेजलाई ब्रेकआउट दिएर क्यान्डल माथि नै क्लोजिङ दिन्छ भने त्यो एरियामा हामी बिस्तारै एग्रेसिभली होइन बिस्तारै इन्ट्री गर्न मिल्छ भनेका थियौँ।
त्यसै गरी आज अर्को कुरा फेरि बजार हिजोको जस्तै स्मुथली पोजिटिभ भएर अब सुरुवातदेखि नै बजारको सेन्टिमेन्ट चाहिँ पोजिटिभ भयो भने चाहिँ हामी इन्ट्री लिन मिल्छ भनेका थियौँ। बिस्तारै अब आज पनि यहाँनिर इन्ट्री लिएका छन् लगानीकर्ताहरूले, यो एरियामा चाहिँ बाई गरेको देखिन्छ। अब चाहिँ आजको यो क्यान्डल हेर्ने हो भने ठ्याक्कै रेजिस्टेन्समा यसले क्लोजिङ दिएको छ। हिजोको दिनमा अर्को कुरा पनि हामीले मेन कन्फर्मेसन कोर्नेहरूको लागि चाहिँ यो 2665 जुन रेजिस्टेन्सको लेभल छ, यो 2665 70को लेभललाई ब्रेकआउट दियो भने त्यहाँनिर चाहिँ मेन कन्फर्मेसन हुन्छ भन्ने कुराहरू चाहिँ हामी हिजोको विश्लेषणमा गरेका थियौँ। आज चाहिँ ठ्याक्कै त्यही 2665 नियरमा गएर बजार बन्द भएको छ। मेन कन्फर्मेसनको लागि त हामीले यो रेजिस्टेन्स एरिया अब आइतबारको दिनमा ब्रेकआउट दिन्छ या दिँदैन हामी त्यो कुरा हेर्नुपर्ने हुन्छ। र मार्केट धेरै घटिसकेको छ कि जुन ब्याड न्युजहरू थियो त्यो ब्याड न्युजहरूले पनि मार्केटलाई जुन असर गर्नुपर्ने चाहिँ गरिसकेको छ। यस्तो ब्याड न्युजहरू भनेको सर्ट टर्मको लागि हुने गर्छ, त्यसले सर्ट टर्ममा इफेक्ट गर्छ। ठुलो अङ्कको गिरावट आयो दुई दिन, त्यसपछि चाहिँ बजार त बढ्नु नै पर्ने हुन्छ। जब बजारले एउटा बटम लेभलमा टच गर्छ, सपोर्ट बनाएर बजार त फर्किनु नै पर्ने हुन्छ। त्यो कारणले गर्दा भोलिको आन्दोलनले पनि आजको दिनमा चाहिँ त्यति नेगेटिभ इफेक्ट गरेको छैन र हिजो र आज चाहिँ बजारले एउटा पोजिटिभ सेन्टिमेन्ट चाहिँ बनाएको छ। मलाई लाग्छ अब आइतबारको दिनमा पनि अब यो जुन हिजो अस्तिको क्यान्डल, यो प्यानिक क्यान्डल जुन 50 प्लसको जुन नेगेटिभ क्यान्डल थियो त्यो अनुसारको घटाइ चाहिँ अब हुँदैन जस्तो चाहिँ लाग्छ। यदि घटिहाल्यो भने पनि सानो अङ्कको थोरै केही हुनसक्छ, तर चाहिँ बजारमा अब यस्तो नेगेटिभ सेन्टिमेन्ट चाहिँ पक्कै पनि हुँदैन जस्तो लाग्छ आजको हिजोको जुन सेन्टिमेन्ट हेर्दा। किनभने बजारमा भोलिको दिनमा आन्दोलन छ भन्ने कुरा त अहिले सबैको माइन्डमा छ नि त। त्यो कुराले चाहिँ अब हिजो आज बजारलाई असर गरेन भनेपछि अब चाहिँ भोलिको आन्दोलनले पनि ठुलो असर नगर्ला। यदि भोलिको दिन नेगेटिभ भयो भने आइतबारको दिनमा केही करेक्सन चाहिँ आउन सक्छ। यो एरियामा किनेर थोरै प्रफिट हुनेहरूले यहाँनिर सप्लाई त दिन सक्छन्, किनभने हिजो किनेकाहरूले त आइतबार बेच्नको लागि पनि लगभग सेयर अब आयो भने बेच्ने हो, नभए त त्यो एरियामा अब यहाँ किनेकाले सप्लाई दिन सक्ने अवस्था पनि नहुन सक्छ। तर चाहिँ त्यही हो, करेक्सन आयो भने सानो अङ्कको करेक्सन आउन सक्छ, ठुलो अङ्कको करेक्सन नआउला। तर चाहिँ बजारले एउटा अपट्रेन्ड लिइसकेको छ, त्यसले गर्दाखेरि बजारको चाहिँ सम्भावना पोजिटिभ नै हुने जस्तो देखिन्छ। र अब हामीले चाहिँ इन्ट्री लिनको लागि चाहिँ अब आइतबारको दिनलाई चाहिँ हामी वेट गर्छौँ। अब भोलिको जुन आन्दोलनले कस्तो रियाक्ट गर्छ त्यो हेरेर चाहिँ हामी आइतबारको दिनमा चाहिँ अर्को आफ्नो स्ट्राटेजी बनाएर केही कुरा डिसिजन गर्न सक्छौँ। त्यसपछि चाहिँ अब हामी अर्को रेजिस्टेन्सको लेभल देख्न सकिन्छ यो 2700को एरियातिर, जुन चाहिँ EMA 20 डेजको रेखा छ, यो 2700 2690देखि 2700को एरियातिर पनि रेजिस्टेन्स देखिन्छ। तर चाहिँ अब यसैलाई हामी चाहिँ बुलिङ्गर ब्यान्डबाट हेऱ्यौँ भने के देखिन्छ त्यो हेरौँ। बुलिङ्गर ब्यान्डबाट हेर्ने भने यसले लोवर ब्यान्डलाई धकेल्दै तल आएर 2580बाट सपोर्ट लिएर माथितिर जाने कोसिस गर्दैछ। अब बुलिङ्गर ब्यान्डको नियमअनुसार हेर्ने हो भने जब बजार घट्दै आउँछ यसले चाहिँ लोवर ब्यान्डलाई टच गर्छ अथवा लोवर ब्यान्डसम्म आउँछ र बजार अपट्रेन्ड गयो भने यसले मिडिल ब्यान्डले चाहिँ एउटा रेजिस्टेन्सको काम गर्छ लोवर ब्यान्डबाट माथि गएको मार्केटलाई। यदि मिडिल ब्यान्डलाई ब्रेकआउट दियो भने बजार चाहिँ यो अप्पर ब्यान्डसम्म जान सक्ने सम्भावना देखिन्छ। यो बुलिङ्गर ब्यान्डको मिडिल ब्यान्ड चाहिँ 2731मा देखिन्छ। यो 2730तिरको एरिया चाहिँ अबको रेजिस्टेन्स हुन जान्छ। त्यसपछि त यहाँभन्दा माथि गयो भने 2760को एरिया, जुन यो बेलाको यो स्ट्रङ रेजिस्टेन्स थियो, यो 2760देखि 2800, 2780, 2800को लेभल, यो एरिया नै अबको स्ट्रङ रेजिस्टेन्स हुन जान्छ। र अब अर्को कुरा फेरि हामी के हेर्न सक्छौँ भन्दाखेरि जस्तै बजारले अपट्रेन्ड लिने क्रममा कस्तो हुन्छ भन्दा अब यहाँबाट बजार चाहिँ घट्यो, घट्दै गर्दा यहाँ आएर यसले लो बनायो, लो बनाइसकेपछि अब यहाँबाट बजारले फेरि अर्को हायर हाई हायर लो अर्को अपट्रेन्ड सुरु गर्यो कि यहाँ लो बनाइसकेपछि यसले चाहिँ यहाँनिर हायर हाई हायर लो, फेरि अर्को हायर हाई हायर लो, फेरि हायर हाई हायर लो बनाएर माथि फर्किनु पर्ने, तर यसले चाहिँ चेन्ज अफ क्यारेक्टर भयो। यहाँनिर चाहिँ यसले क्यारेक्टर चेन्ज गर्यो, त्यसपछि यहाँ हायर लो हुनुपर्नेमा लोवर लो भइदियो। लोवर लो भएपछि यसले फेरि अर्को एउटा अपट्रेन्ड लिने कोसिस गर्यो, फेरि सकेन, यसले चाहिँ यहाँनिर लोवर हाई फेरि अर्को लोवर लो बनायो, जुन बिन्दु थियो 2545को एरिया। यो बिन्दुलाई लो बनाइसकेपछि बजारले चाहिँ यहाँबाट सुरु गर्यो कि फेरि अर्को अपट्रेन्ड लिन सुरु गर्यो बजारले चाहिँ। यहाँबाट सुरु गरेर यसले चाहिँ यहाँबाट अब हायर हाई हायर लो फेरि बनायो, अब यहाँबाट अनि फेरि higher high higher low higher high higher low बनाएर हायर हाई बनाएको थियो, यहाँबाट हायर लो बनाएर यो लोभन्दा माथिपट्टि फर्किनु पर्ने, तर बजारले फेरि यहाँ पनि क्यारेक्टर चेन्ज गर्यो। त्यसपछि चाहिँ बजार तलैतिर आयो, यसले चाहिँ हायर लो बनाउन सकेन, लोवर लो बनायो यो लोभन्दा तल आएर। अब चाहिँ बजारले यहाँबाट यो हायर हाईको अनुसार हेर्ने भने अब यो माथि जाँदाखेरि यहाँनिर चाहिँ यसले अब हायर हाई बनाउँदैन कि यसले लोवर हाई बनाउनु पर्ने हुन्छ। लोवर हाई बनाइसकेपछि फेरि एउटा करेक्सन आएर यो लोभन्दा माथि नै गएर फेरि अब यसले लोवर हाई बनाउनु पर्यो यहाँनिर। अब यहाँ त अब हायर हाई बनाउँछ, हायर लो बनाउँछ, अनि हायर लो बनाइसकेपछि फेरि करेक्सन आएर अनि अर्को भनौँ, अथवा यहाँबाट सुरु गर्दाखेरि यहाँबाट अब हायर हाई हायर लो बनाउँदै यसरी माथि जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब बजार सिधै माथि जान्छ भन्ने कुरा भन्दा पनि बजारले चाहिँ अब कुन एरियालाई रेजिस्टेन्स बनाएर एउटा करेक्सन लिन्छ त्यो एरिया चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। त्यो एरिया एउटा 2730को एरिया जुन बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड छ, त्यसै गरी 2760को एरिया जुन योभन्दा अगाडिको स्ट्रङ रेजिस्टेन्स एरिया थियो, यो एरियालाई चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। अब बिस्तारै एउटा करेक्सन पछि फेरि यो एरियालाई ब्रेकआउट दिएर माथि गयो भने त यो 2930को एरिया यो बेलाको टप बिन्दु त अर्को रेजिस्टेन्स हुँदैछ। यी कुराहरूलाई पनि हामीले चाहिँ भुल्नु हुँदैन। यी कुराहरूलाई विचार गर्दै बजारमा चाहिँ बिस्तारै इन्ट्री गर्न सकिन्छ। अब चाहिँ सुपर ट्रेन्डबाट हेर्ने हो भने चाहिँ कस्तो देखिन्छ भन्दा सुपर ट्रेन्डको मैले 10/2 को जुन चार्टमा हेरेको छु, सुपर ट्रेन्डबाट अहिलेसम्म बाई सिग्नल दिएको छैन। अब भोलिको दिनमा चाहिँ यदि यो क्यान्डलभन्दा माथि नै ग्रिन क्यान्डल बनाएर यसले चाहिँ पोजिटिभ सेन्टिमेन्ट देखायो भने यो जुन रेखा छ सुपर ट्रेन्डको, यो रेखाभन्दा क्यान्डल माथि गयो अथवा क्यान्डलभन्दा यो रेखा तल आयो भने यस्तो ग्रिन सिग्नल दिने गर्छ। यो ग्रिन सिग्नल आइसकेपछि बजारमा चाहिँ सुपर ट्रेन्डबाट पनि एउटा बाई सिग्नल आएको चाहिँ हामी मान्न सक्छौँ। त्यसै गरी फिबोनाची लगाएर हेर्ने हो भने चाहिँ यो जुन टप बिन्दु थियो यहाँबाट अहिलेको करेक्सनको लो बिन्दुसम्म मैले फिबोनाची लगाएर हेर्दाखेरि चाहिँ आजको दिनमा यहाँनिर चाहिँ 23%को रिट्रेसमेन्टमा ठ्याक्कै रेजिस्टेन्स बनाएर बजार चाहिँ क्लोजिङ दिएको छ। अहिले हेर्दाखेरि यो रेड जोन हो, यो भनेको इन्ट्री नलिने एरिया अथवा झर्दै गर्दा कहाँसम्म झर्छ भन्ने कुरा चाहिँ यो बेला अब थाहा नभएको एरिया भनौँ यो रेड जोनमा। त्यसपछि अब चाहिँ यसले यो जुन 2661मा थियो तर बजार आज 2663मा छ। अब दुई अङ्कले भए पनि यसलाई ब्रेकआउट दिएको देखिन्छ, तर यहाँनिर रेखा तान्दा पनि एक दुई अङ्कको तलमाथि हुनसक्छ, ठ्याक्कै रेजिस्टेन्समा छ भन्न मिल्छ। अब भोलिको दिनमा यहाँबाट पोजिटिभ सेन्टिमेन्ट भएर क्यान्डल चाहिँ माथि नै क्लोजिङ दियो भने अब चाहिँ 38%को जुन गोल्डेन रेसियो छ, मेन यसको गोल्डेन रेसियो नै भन्ने गरिन्छ हामी यिनलाई, 38%को रेसियो छ। यहाँनिर चाहिँ एउटा रेजिस्टेन्स जुन 2712को एरियामा देखिएको छ अथवा 2715को एरिया जुन बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड थियो त्यसैको आसपासमा यो अर्को रेजिस्टेन्स यहाँनिर देखिने गर्छ, देखिएको छ। त्यसपछि चाहिँ अर्को रेजिस्टेन्स यदि यसलाई ब्रेकआउट दियो भने अर्को रेजिस्टेन्स कहाँ छ, 50%को जुन रेसियो छ त्यहाँनिर चाहिँ 2754को एरिया छ। त्यो भनेको हामी यहाँनिर 2760मा जुन रेजिस्टेन्स देखिरहेका थियौँ योभन्दा अगाडिको मेन स्ट्रङ रेजिस्टेन्स त्यही एरियाको आसपासमा हुन जान्छ। यो चाहिँ यसै गरी यो रेजिस्टेन्सका लेभलहरू देखिएका छन् र स्ट्रङ रेजिस्टेन्स अथवा स्ट्रङ सपोर्ट अथवा स्ट्रङ जुन रेसियो छ त्यो हामीले मान्ने गर्छौँ 0.618। यदि बजार यहाँबाट यिनी रेजिस्टेन्सहरूलाई ब्रेकआउट दिँदै गयो भने 0.618 भनेको 61%को रेसियो छ, 2795 वा 2800को एरिया, यो एरिया भनेको एकदमै स्ट्रङ रेजिस्टेन्स हुन जान्छ। त्यो कुरा चाहिँ मैले यहाँहरूलाई यो फिबोनाची रिट्रेसमेन्टबाट चाहिँ यहाँनिर जानकारी गराउन चाहेँ। अब चाहिँ हामी के गर्ने त भन्ने कुरा चाहिँ अब यतिबाट पक्कै पनि यहाँहरूले थाहा पाइसक्नुभयो होला। हामी चाहिँ आजको दिनमा अब बिस्तारै इन्ट्री गऱ्यौँ। जुन EMA 5 डेजले चाहिँ जब बाई सिग्नल दियो, EMA 5 डेजभन्दा माथि नै क्यान्डलले क्लोजिङ दियो, यो एरियामा चाहिँ हामी बिस्तारै इन्ट्री गऱ्यौँ अथवा लगानीकर्ताहरू पनि इन्ट्री गरेको देखिन्थ्यो। तर एग्रेसिभली इन्ट्री गर्ने बेला चाहिँ अझै पनि कन्फर्मेसन चाहिँ अझै पनि आजको क्यान्डलले पनि अथवा आज बजार चल्दै गर्दा पनि त्यति चाहिँ भइसकेको थिएन, किनभने लगानीकर्तामा त्रासको अवस्था चाहिँ अझै पनि बाँकी नै छ, भोलि के हुने हो भन्ने कुरा छ। र अलिकति पोजिटिभ सेन्टिमेन्ट केले भएको हुनसक्छ भन्दा जब गभर्नरमा चाहिँ ज्ञानेन्द्र प्रसाद ढुङ्गाना आउने भन्ने हल्ला चाहिँ बाहिर भइरहेको छ। अब जे होस् उहाँको सम्भाव्यता बढी देखिएको छ। नोबेल ब्याङ्कको CEO उहाँले चाहिँ पदबाट राजीनामा दिएर बस्नुभएको जानकारीहरू आइरहेको थियो। त्यसले गर्दाखेरि पनि अब उहाँको एउटा पोजिटिभ भाइब्सले पनि हुनसक्छ हिजो आज बजार चाहिँ अलिकति पोजिटिभ भएको पनि छ। लगानीकर्ताको जुन भनाइ अलिकति सामाजिक सञ्जालहरूमा यो कुराहरू पनि देखिएको छ। हेरौँ अब जो भए पनि हामीलाई चाहिँ राम्रो मान्छे, राम्रो नीति बनाउने मान्छेको खाँचो छ।
जो आउनुभयो पनि पक्कै पनि राम्रो मान्छे आउनुहुनेछ, बजारलाई चाहिँ अपट्रेन्ड जानलाई चाहिँ पक्कै पनि सघाउ पुग्नेछ, यो कुराको पनि आशा गरौँ। अब चाहिँ हामी अलिकति सेक्टर वाइज पनि हेरौँ आज कस्तो देखिएको छ आज साताको अन्तिम कारोबार दिन। यहाँनिर हेर्दाखेरि ट्रेडिङ इन्डेक्स आज चाहिँ बिबिसी बढेको थियो। यो बिबिसीको कारणले गर्दाखेरि चाहिँ बजारमा एउटा अपट्रेन्ड चाहिँ देखिएको छ। यो ट्रेडिङ इन्डेक्समा चाहिँ बिबिसी 6%ले बढेको छ, यो बिबिसी 6.55%ले भने एसटिसी पनि ग्रिन त देखिएको छ। त्यसले गर्दाखेरि आज यो सेक्टरमा चाहिँ एकदमै पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। अब यो बिबिसीमा एन्ट्री चाहिँ आज राम्रै तरिकाले भइरहेको थियो, बाइङ अर्डर पनि राम्रै देखिन्थ्यो, 10-12 हजारको भने बिक्री गर्नेमा अलिकति थोरै पनि देखिएको थियो। सेन्टिमेन्ट चाहिँ अब यो बिबिसीमा आज थोरै पोजिटिभ चाहिँ देखिएको छ, भोल्युमसहित कारोबार भएको छ। यसको इन्डिकेटरहरू हेर्ने हो भने पनि एकदमै पोजिटिभ देखियो। पहिला पनि लगातार 5-6 दिनसम्म सर्किट लागेर करेक्सन आएको स्टक हो। अब एडीमा पनि थोरै अकुमुलेसन चाहिँ देखियो, फेरि पनि यसमा अपरेटर लाग्यो कि केही सुरु भयो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। यो हिस्टोग्राम पनि आजको दिनमा चाहिँ ग्रिन बनेको छ। अब यसमा अब अलिकति माथिल्लो मूल्यमा छ, सामान्य लगानी गर्दा चाहिँ नलागेकै बेस हुन्छ जस्तो चाहिँ लाग्छ मलाई। यदि इन्ट्री लिने हो भने अब यसरी बढिसकेपछि भन्दा पनि भोलिको दिनमा अथवा आइतबारको दिनमा चाहिँ अलिकति स्विङ लोमा सकेसम्म अलिकति तल आउँदा 5425 जुन रेजिस्टेन्सको लेभल थियो आज त्यसलाई ब्रेकआउट दिएर माथितिर गएको छ। यही 5400को नजिकतिर पाइयो भने चाहिँ इन्ट्री रिस्क लिन त सकिन्छ, तर चाहिँ अलिकति महँगो स्टक छ, सामान्य लगानीकर्ताले इन्ट्री गर्नुभन्दा पनि अब अलिकति सेफ स्टकमा, सस्तो स्टकमा र फन्डामेन्टल स्ट्रङ स्टकमा इन्ट्री गर्दा चाहिँ बेटर होला जस्तो चाहिँ मलाई लाग्छ। माइक्रो फाइनेन्स हेर्ने भने आज एकदमै सेन्टिमेन्ट पोजिटिभ देखिएको थियो माइक्रो फाइनेन्समा चाहिँ। अब यसको सेन्टिमेन्ट क्यान्डल हेर्ने हो भने एकदमै बुलिस क्यान्डल बनेको छ यति बेला चाहिँ। आज बुलिस माराबुजो नै क्यान्डल बनेको देखिन्छ। एउटा बटम बनाएर लगभग यसले यो ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर माथितिर हिजोदेखि सुरुवात गरेको, यसले अपट्रेन्ड लिन सुरुवात गरेको, आज अलिकति भोल्युमसहित बुलिस माराबुजो नै क्यान्डल बनेको छ, तलमाथि सानो स्याडो सहितको। इएमए 5 डेजलाई क्लोजिङ दिए, सरी इएमए 5 डेजभन्दा माथि नै क्लोजिङ दिएको छ र दुईवटा जुन रेजिस्टेन्सको लेभल थियो त्यो दुईवटै रेजिस्टेन्सलाई ब्रेकआउट दिएर माथितिर लागेको छ। अहिले चाहिँ 4880को लेभलमा देख्न सकिन्छ। अब इएमए 5 डेजको रेखा छ जुन 4970को लेभलमा देख्न सकिन्छ, तर माइक्रो फाइनेन्सले चाहिँ अलिकति अप ट्रेन्ड लिन सक्ने सम्भावना चाहिँ देखियो। इन्डिकेटर वाइज हेर्ने हो भने पनि यति बेला चाहिँ सबै इन्डिकेटरले पोजिटिभ सिग्नल दिने सम्भावना चाहिँ देखाइरहेको छ। माइक्रो फाइनेन्समा हेरेर अलिकति आज बढिसकेका भन्दा पनि अब बढ्न बाँकी स्टकहरू चाहिँ हेर्न सकिन्छ। यसमा पनि अलिकति छानेर एउटा लो क्यापमा चाहिँ अब बढ्न बाँकी एउटा सिवाइसिएल पनि छ जस्तो देखिरहेको छु मैले। धेरै माथि पुगेर लगभग 1950तिर पुगेर करेक्सन आएको रहेछ, 1642मा छ एउटा, यो पनि बढ्न लो क्यापमा बढ्न बाँकी स्टक देखिएको छ। अर्को केएमसिडिबी पनि देखिन्छ, यो पनि सस्तो मूल्यमा चाहिँ एउटा अप्टेन लिन लागेको छ। अब 1066 1130मा रेजिस्टेन्स रहेछ। यो अलिकति लो क्याप मध्येको चाहिँ हो, 14,27,000 किता छ। अनि गएर यसको रिपोर्ट हेर्ने हो भने पनि राम्रै देखिन्छ, यो पनि राम्रै लाग्छ मलाई चाहिँ। त्यसपछि गएर आरएसडिसी, यो अलिकति मिड क्याप स्टक चाहिँ हो, तर बेला बेला यसमा पनि मुभ आउने गर्छ। आज पनि राम्रो क्यान्डल बनेको छ, तर भोल्युम भने खासै आएको देखिँदैन। यो 46 लाख पब्लिक सेयरको हिस्सा छ, यसको पनि रिपोर्ट राम्रै देखिन्छ। एनपिएल 2 को छ, इपिएस 9 को, नेटवर्थ 132 रुपियाँ। फन्डामेन्टली ठिकै छ। यो स्टक पनि सस्तोमा लिन चाहनेहरूको लागि यो पनि राम्रै देखिन्छ। अब अलिकति हाई क्यापमा लिने हो भने एसकेबिबिएल, डिडिबिएल, एनयुबिएल यी सबै स्टकहरू राम्रै देखिन्छन्। जेबिएलबी यो पनि मिड क्याप मध्येको fundamental strong stock, mid term long टर्मको लागि राम्रै स्टक देखिन्छ। अब छानेर यहाँबाट चाहिँ धेरै स्टकहरू छन् माइक्रो फाइनेन्समा, लो क्याप, मिड क्याप अनि गएर हाई क्याप, त्यसै गरी करेक्सन आएको स्टकहरू, सपोर्टमा आइपुगेका स्टकहरू, यी सबै किसिमका स्टकहरू छन्। छानेर चाहिँ माइक्रो फाइनेन्सबाट बिस्तारै इन्ट्री लिन सकिन्छ, तर अलिकति अब बजारको सेन्टिमेन्ट हेरेर इन्ट्री गर्दा राम्रै होला। रेजिस्टेन्स ब्रेकआउट दिएको छ, अलिकति सेन्टिमेन्ट चाहिँ एउटा स्विङ चाहिँ अझै पनि यसले दिन सक्ने सम्भावना देखिन्छ। इन्भेस्टमेन्ट सेक्टरको हेर्ने हो भने चाहिँ यति बेला यसले पनि अब सेन्टिमेन्ट पोजिटिभ देखाएको छ। आज अलिकति भोल्युमसहित कारोबार भएको देखिन्छ। इन्डिकेटरहरूले पनि यसमा पनि सेम पोजिसन देखाइरहेको छन्। अब 109 रेजिस्टेन्स अलिकति माथि नै छ। इएमए 20 डेजलाई हेर्ने हो भने त नजिकै रेजिस्टेन्सको नियरमा देखिएको छ। यसमा चाहिँ बढ्न बाँकी अब निफ्रा अनि गएर एचआइडिसिएल अनि सिआइटी होइन, अब यिनै हुन् बढ्न बाँकी। अब एनआरएनले पनि बढेर एउटा करेक्सन लिएर फेरि एउटा अप ट्रेन्ड त लिएको छ, अलिकति माथिल्लो मूल्यमा छ। यो चाहिँ अब आज चाहिँ एउटा ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर माथि नै क्लोजिङ दिएको रहेछ। इएमए 5 डेज 20 डेजले चाहिँ अलिकति बाई सिग्नल चाहिँ आज दिएको छ, ठ्याक्कै सँगसँगै भएका छन्। अब बढिसकेपछि लिनुभन्दा पनि डाउन ट्रेन्डमा लिने हो। अब यसरी बढिसकेपछि अब भोलिको दिनमा यो माथि नै गएर लिँदाखेरि चाहिँ आफ्नो खातामा आउने बेलासम्म फेरि करेक्सन आउने सम्भावना पनि हुनसक्छ। त्यसले गर्दाखेरि यो महँगो स्टकमा बढिसकेपछि इन्ट्री गर्नुभन्दा पनि हामी चाहिँ अलिकति सस्ता स्टकमा लाग्दा ठिकै होला जस्तो लाग्छ मलाई। यसबाट चाहिँ एचआइडिसिएल, निफ्रा अब यिनैमा लगानी गरेर मिड टर्मसम्म राख्न सकिन्छ। त्यसै गरी अदर इन्डेक्समा चाहिँ आज सेन्टिमेन्ट यसको पनि पोजिटिभ देखियो। अब 2412मा छ यति बेला, 2482 रेजिस्टेन्स नजिकै देखिन्छ, भोल्युमसहित कारोबार भएको छ। यसमा पनि एचआरएल अनि गएर एनआरआइसी यिनीहरूको मूल्य राम्रो बढेको छ। यसमा अब इन्ट्री गर्न मिल्ने एचआरएल पनि हो, हुन त नभएको होइन, यो पनि अब लगभग मिड टर्मसम्म राम्रै यसको रिटर्न होला देला जस्तो चाहिँ मलाई लाग्छ। तर अब हिजो आज बढिसक्यो, अब यसलाई इन्ट्री गर्नको लागि एउटा करेक्सन वेट गर्दा ठिकै होला। मलाई चाहिँ अब यसमा सस्तो लिन मिल्ने चाहिँ एउटा एनआरएम पनि छ जस्तो लागेको छ मलाई। करेक्सन पछि बल्ल यसमा चाहिँ अलिकति ठुलो पर्सेन्टको मूल्य वृद्धि भइसकेको छैन, एनआरएम पनि लिन मिल्छ। फन्डामेन्टली चाहिँ खासै राम्रो छैन, इपिएस माइनसमा छ, नेटवर्थ 87 रुपियाँको देखिन्छ। तर चाहिँ यो नयाँ जुन मिडिया सेक्टरको चाहिँ भनौँ अथवा मिडियातिरको एउटा नयाँ कम्पनी, त्यसपछि पब्लिक सेयर चाहिँ अलिकति कम 43,53,000को देखिन्छ। त्यसले गर्दाखेरि एउटा मुभ यसमा पनि आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। एचआरएलमा चाहिँ एउटा करेक्सन वेट गरेर इन्ट्री गर्दा ठिकै होला। र अर्को बढ्न बाँकी भएको एनटिसी हो, एनटिसीले मुभ लियो भने राम्रो 200-400को वृद्धि लिन सक्छ मलाई यो चाहिँ लाग्छ। इन्भेस्टमेन्ट सेक्टरबाट हेर्ने हो भने, सरी अदर सेक्टरबाट हेर्ने हो भने लाइफ इन्सुरेन्समा पनि अब सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै देखिएको छ, एउटा रेजिस्टेन्स ब्रेकआउट दिएको छ आजको दिनमा, सेन्टिमेन्ट पोजिटिभ देखियो। अब यसमा चाहिँ मलाई हेर्न मिल्ने चाहिँ के लाग्छ भन्दा एउटा एसएनएलआई पनि लागेको छ है, यहाँनिर एसएनएलआई कहाँ छ, जिएमएलआई, एसएनएलआई पनि इन्ट्री धेरै बढेको छैन, इन्ट्री लिन मिल्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। अब बढ्न त बढिसकेको रहेछ हिजो आज, अब राम्रै क्यान्डल बनेको छ, अलिकति आज भोल्युम बढेको छ। एसएनएलआईलाई हेर्ने हो भने अलिकति तलतिर स्विङ लोमा आउँदा 630तिर एसएनएलआई हेर्न सकिन्छ, एनएलआइसिएल पनि हेर्न सकिन्छ, यो पनि धेरै बढिसकेको छैन, हिजोको दिनमा पनि रेड क्यान्डलै रहेछ, आज एउटा इन्डिसिजन क्यान्डल पनि भोल्युमसहित कारोबार भएको छ। यो पनि एउटा हेर्न मिल्ने स्टक चाहिँ देखिन्छ। पिएमएलआई पनि लो क्यापको स्टक हो, यो पनि सस्तो मूल्यमा छ र एकचोटि राम्रो मुभ लिएर यहाँबाट करेक्सन आएको हो, अब फेरि यसले पनि एउटा मुभ दिन सक्छ। पिएमएलआई पनि ठिकै लाग्छ, आइएलआई पनि ठिक छ। अब सबै सपोर्टको लेभलमा छन्, जुन पनि लिन मिल्ने अवस्थामा देखिएको छ। अलिकति हाई क्यापमा हेर्ने हो भने एचएलआई, एसजिएलआइसी यो दुवै स्टकहरू पनि हेर्न सकिन्छ। अलिकति माथिल्लो मूल्यमा अब एलआइसिएन त अलिकति बढेर करेक्सन आइसकेको छ होला, आरएनएलआई पनि ठिकै छ। अब जुन हेरे पनि अहिले त लगभग सपोर्टको लेभलमै देखिन्छन् स्टकहरू, जुन हेर्दा पनि लिन मिल्ने जस्तो अवस्थामा देखिएको छ। त्यसले गर्दाखेरि यसबाट पनि छानेर आफूले हेरेर लिन मिल्ने स्टकहरू चाहिँ धेरै नै छन्। फाइनेन्सको पनि अब अवस्था चाहिँ आज अलिकति अब पोजिटिभ सेन्टिमेन्ट यसले पनि देखायो, इएमए 5 डेजभन्दा माथि नै क्लोजिङ दिएको छ। यसको पनि आज प्रोफाइलमा अलिकति मूल्य वृद्धि भएको रहेछ। अब प्रोफाइलमा पनि एभरेज गर्ने बेला यो एरियातिर थियो 520को नजिकतिर, अलिकति माथि फस्नुभएका साथीहरू हुनुहुन्थ्यो भने यो एरियातिर एभरेजिङ गर्न मिल्थ्यो अथवा इन्ट्री लिने एरिया थियो। अब भोलिको दिनमा चाहिँ नयाँ इन्ट्रीको लागि त अहिले फाइनेन्समा हुन त धेरै घटेको छ, फाइनेन्स सेक्टर अथवा जुनसुकै सेक्टर पनि बढी जुन घटेको छ बढ्दाखेरि त्यही बढ्ने हो। माइक्रो फाइनेन्स त्यसै गरी घटेको थियो, अहिले बिचमा चाहिँ आज राम्रो मुभ लिएको छ। त्यसै गरी फाइनेन्सले पनि कुन दिन राम्रो मुभ लिन सक्छ। प्रोफाइल पनि ठिकै छ, अब त्यति धेरै स्ट्रङ त होइन। अब यो चाहिँ फन्डामेन्टली अरू स्टक हेर्ने हो भने चाहिँ अब राम्रो मध्येको केही कमजोर कम्पनी चाहिँ हो, बिस्तारै यसलाई पनि हेर्न सकिन्छ। त्यसै गरी यसमा चाहिँ हेर्न मिल्ने अरू चाहिँ जिएफसिएल पनि छ एउटा, त्यसपछि गएर आइसिएफसी हेर्न सकिन्छ, सिएफसिएल हेर्न सकिन्छ, फन्डामेन्टल स्ट्रङ स्टकहरू। त्योभन्दा अरू रिस्क लिने हो भने त छँदैछन्, पिएफएल छन्, बिएफसी छ, त्यसपछि गएर अब जिएफएल, यिनी स्टकहरू पनि सस्तो छन्, अब मुभ लिन सक्छ, तर यिनीहरूमा मेरो रेकमेन्डेसन छैन। फन्डामेन्टल स्ट्रङ आइसिएफसी, सिएफसिएल अनि गएर जिएफसिएल त्यसपछि गएर प्रोफेल अनि यो जिएमएफआइएल पनि हाई क्याप त हो, तर चाहिँ ठिकै मुभ लिन खोजेको थियो। यिनी स्टकहरूमा हेरेर आफूले पनि एनालाइसिस गरेर इन्ट्री लिन सकिन्छ। डेभलपमेन्ट ब्याङ्कमा हेर्ने हो भने अब यसको पनि सिनारियो थोरै पोजिटिभ देखिएको छ, तर यो चाहिँ अब रेजिस्टेन्स नियरमा छ अहिले यति बेला हेर्दाखेरि चाहिँ। अब यसमा चाहिँ हामी इन्ट्री लिनको लागि अल्ट्रा लो क्याप त हामी अहिले हेर्दैनौँ। लो क्याप मध्येको अब अल्ट्रा लो क्याप पछिको लो क्यापमा स्टक चाहिँ एमडिबी हो। एमडिबी चाहिँ अब म 600को नजिकतिर इन्ट्री लिन मिल्छ भनिरहेको थिएँ। अब 600 नियरमै हो यसमा इन्ट्री लिने भनेको, स्विङ लोमा लगभग 600तिर आयो भने इन्ट्री लिन पनि मिल्छ। त्यसै गरी हाई क्यापमा अलिकति अब मुभ लिएर करेक्सन आएर बसेको एउटा एमएलबिएल पनि छ, यसले पनि पोजिटिभ सेन्टिमेन्ट देखाइरहेको छ, यसमा पनि हेर्न सकिन्छ। त्यसै गरी जिबिबिएल पनि ठिकै लाग्छ मलाई चाहिँ, सस्तो मूल्यमा छ, यो पनि इन्ट्री लिनको लागि ठिकै छ। त्यसै गरी चाहिँ साइन राम्रो छ, अनि एमएनबिबिएल राम्रो छ, केएसबिबिएल राम्रो छ। सबै स्टकहरू हेऱ्यो भने चाहिँ जुन हेर्दा पनि त्यही लिन मिल्ने अवस्थामा चाहिँ देखिन्छ, छानेर यो पनि हेर्न सकिन्छ। अब हाइड्रो पावरमा हेर्ने हो भने चाहिँ यति बेला यो टप गेनरहरूमा परेको स्टक हेर्नुभन्दा पनि यसमा चाहिँ अब अलिकति फन्डामेन्टल स्ट्रङ स्टकहरू हेर्दा पनि हुन्छ। र अहिले चाहिँ अब हाइड्रो पावरमा अलिकति छन चाहिँ स्टकहरू धेरै छन्, यसमा चाहिँ छानेर यसलाई जुन बेला पनि लिन सकिने स्टकहरू चाहिँ धेरै नै छन्। अब यसमा फन्डामेन्टल स्ट्रङ स्टकहरू हेर्ने हो भने सिएचसिएल पनि राम्रै देखिन्छ, यसले पनि अब आज एउटा पोजिटिभ मुभमेन्ट चाहिँ लिन खोजेको रहेछ, अलिकति सेलिङ प्रेसर चाहिँ आएछ यसमा, यो स्टक छ। अनि गएर लो क्यापमा युएनएचपिएलले पनि अब करेक्सन पछि एउटा पोजिटिभ सेन्टिमेन्ट देखाउन लागेको छ, यो पनि हेर्न मिल्छ। त्यसै गरी पिएमएचपिएल पनि छ एउटा लो क्यापमा चाहिँ, त्यसले आज मूल्य बढायो कि बढाएन पिएमएचपिएल। त्यसै गरी अब यो तमोर पनि लगभग एन्ट्री लिने एरियातिरै करेक्सन आएर माथितिर फर्किएको छ। अनि त्यसै गरी अब एमबिजेसी यसको पनि सिनारियो चाहिँ अब बिस्तारै पोजिटिभ छ, यसबाट पनि फन्डामेन्टल स्ट्रङ स्टकहरू हेरेर अब एएचपिसी पनि हाई क्याप चाहिँ हो, तर यसले पनि राम्रो मुभ लिने प्रयास गरिरहेको छ। स्टकहरू हेरेर चाहिँ अब यसमा पनि बिस्तारै इन्ट्री लिन चाहिँ मिल्छ, तर अहिले चाहिँ बजारको माहौललाई कन्फर्मेसन नभइकन चाहिँ अब ठुलो एग्रेसिभली इन्ट्री चाहिँ नलिँदा राम्रो होला जस्तो चाहिँ लाग्छ मलाई। अब सन्डेको मार्केट हेरेर अनि बल्ल हामी चाहिँ एउटा कन्फर्मेसन लिन सक्छौँ। म्यानुफ्याक्चरिङबाट हेर्ने हो भने पनि अब रेजिस्टेन्सको नियरमा छ, यसलाई पनि अलिकति विचार गरेर इन्ट्री लिनुपर्ने हुन्छ। अब यसमा चाहिँ मेरो रिकमेन्डेसन त जिसिआइएल थियो, अब अहिले यसले राम्रो मुभमेन्ट लिएछ, अझै पनि 590 600तिर यसको चाहिँ रेजिस्टेन्सको एरिया देखिन्छ, एउटा राम्रो मुभ लिइसकेको छ। अब त्यसपछि अब सर्वोत्तम पनि ठिकै हो, यसको चाहिँ अब सेन्टिमेन्ट थोरै पोजिटिभ चाहिँ आज हुन्छ कि जस्तो चाहिँ देखिरहेको छ। यो पनि के छ भन्दाखेरि अब प्रमोटर अनलक हुने डेट त अलिकति परै छ, 54,23,000 पब्लिक सेयरको हिस्सा छ, तर फन्डामेन्टल पनि ठिकै छ, 186को नेटवर्थ इपिएस प्लसमा छ, तर यसमा अलिकति अपरेटर नलागेर होला राम्रो मुभ चाहिँ यसमा आएको छैन, करेक्सन ठुलो आएको छ। यसमा चाहिँ अहिले अब इन्ट्री गर्ने एरियाको नजिकै हो हुन त, अब यसको पनि झ्याप्प इन्ट्री गरिहाल्नुभन्दा पनि अलिकति कन्फर्मेसन वेट गर्दा राम्रै होला। एचडिएल पनि लामो करेक्सन दियो, 1150को एरियातिर चाहिँ यसमा पनि बिस्तारै इन्ट्री गरेर मिड टर्मसम्म राख्यो भने राम्रै होला जस्तो लाग्छ। यिनै हुन्। अब सर्वोत्तम शिवम पनि अब लङ टर्मको लागि मिड टर्मको लागि चाहिँ शिवम पनि राम्रै छ, नराम्रो भन्न खोजेको होइन, तर अलिकति छिटै मुभ आउनको लागि हाई क्यापमा चाहिँ अलिकति समय लाग्न सक्छ भन्ने हिसाबले हो। त्यसपछि ब्याङ्किङ सेक्टर हेर्ने हो भने चाहिँ अब ब्याङ्किङ सेक्टरमा पनि आज अब हिजो भनौँ सपोर्टबाटै माथि फर्किएको छ। यो प्रिओपनको कारणले क्यान्डल रेड बनेको छ, तर 12 अङ्कको वृद्धि देखिन्छ। यसको पनि अब रेजिस्टेन्स अलिकति माथि नै छ, 1409-10को एरियातिर, अथवा यो ट्रेन्ड लाइनलाई रेजिस्टेन्स बनायो भने पनि अब लगभग 1380देखि 1400को एरियामा रेजिस्टेन्स देखिन्छ। तर ब्याङ्किङ सेक्टरमा ठुलो मुभ आउन सकिरहेको छैन, त्यसले गर्दा ब्याङ्किङ सेक्टरबाट त धेरैजना आत्तिसक्नु भएको छ, तर बिस्तारै चाहिँ अब ब्याङ्किङ सेक्टरमा पनि मुभ आउनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई। अब हेरौँ, अब यो क्वार्टर थ्रीको रिपोर्टहरू पनि अब बिस्तारै आउँछ, अर्को महिनातिर त अब यसको मूल्य पनि बिस्तारै बढ्ला अथवा रिपोर्टको आधारमा पनि अब यसको मूल्य निर्धारण हुने गर्छ। त्यसै गरी नन लाइफ हेर्ने हो भने चाहिँ नन लाइफले पनि आज पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखाएको छ। नन लाइफबाट चाहिँ हेर्न मिल्ने चाहिँ अब युएआइएल पनि छ सस्तो मूल्यमा, एसजिआइसी देखिन्छ, एनआइसिएल अलिकति माथिल्लो मूल्यमा अपरेटर लाग्ने गरेको स्टक पनि हो, आइजिआई पनि राम्रै छ, त्यसै गरी सलीको पनि ठिकै छ हैन। अब जुन हेर्दा पनि अब लिगौँ लिगौँ जस्तो खालकै स्टकहरू देखिन्छ। अब यसबाट पनि हेरेर लिन मिल्ने स्टकहरू धेरै छन्। होटलमा हेर्ने हो भने चाहिँ होटलले पनि अब आज त अलिकति सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै देखाएको छ। क्यान्डल हेर्दाखेरि अलिकति हायर प्राइस रिजेक्सन चाहिँ भएको छ। यसमा पनि अब रिस्क लिन चाहनेहरूको लागि चाहिँ सिटी एउटा फन्डामेन्टल त राम्रो छैन, लो क्यापको स्टक हो, सिटी देखिन्छ। अलिकति मिड टर्मसम्म राख्ने हो भने सिजिएच पनि राम्रै छ, ओएचएल पनि राम्रै छ। त्यसै गरी अब ट्रेडको लागि हेर्ने हो भने चाहिँ अब एक रियल सिटी यिनै हेर्न सकिन्छ। अब सोल्टी पनि हेर्न त सकिन्छ, तर यो चाहिँ अब बुक भ्यालु कम भएको स्टक हो, मूल्य माथि नै छ। त्यसले गर्दा अब रिस्क त रिस्क नै छ यो स्टकमा चाहिँ। अहिले यति बेला बुक भ्यालु जम्मा 26 रुपियाँको छ, 481 यसको मूल्य देखिन्छ। पिबीले 18 गुणा बढी छ भन्ने देखाउँछ। त्यसले गर्दाखेरि अब मुभ आउँदैन भन्ने होइन, सपोर्टबाट फर्किने प्रयास गरेको छु, तर चाहिँ अब यो ओभर भ्यालुड स्टकमा चाहिँ आफ्नो एनालाइसिस गरेर अब इन्ट्री गर्ने या नगर्ने डिसिजन गर्न सकिन्छ। यसरी चाहिँ लगभग सेक्टर वाइज पनि हामीले हेरियो होइन। अब रेजिस्टेन्सको नियरमा भएका अथवा इन्ट्री गर्न मिल्ने रेजिस्टेन्स ब्रेकआउट दिएका सेक्टरहरू कुन कुन छन् त्यो कुराहरू पनि हामी यहाँबाट हेऱ्यौँ। यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप अध्ययन गरेर मात्र कारोबार गर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। यो भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको कमेन्टलाई चाहिँ मैले यसमा समावेश गरिनँ, अर्को छुट्टै भिडियो लिएर आउनेछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।